शान्ति। Good morning. बाप दादा का प्यारा प्यारा सर्व लगाव मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 25 गते मङ्गलबार, तदनुसार 7 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग करेन्ट लिनको लागि सेवामा लागिराख। जुन बच्चाहरू सबै थोक त्यागेर बाबाको सेवामा रहन्छन् तिनै प्रिय लाग्छन्, दिलमा चढ्छन्। प्रश्न, बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? यसको मुख्य कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यादको समयमा बुद्धि भड्किन्छ। स्थिर बुद्धि नहुनाको कारण खुसी हुन सक्दैन। मायाको तुफानले दीपकलाई हैरान पारिदिन्छ। जबसम्म कर्म अकर्म बन्दैन तबसम्म स्थायी खुसी हुन सक्दैन। त्यसैले बच्चाहरूले यही मेहनत गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार, गुड मर्निङ, नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, कुनै पनि प्रकारको चाहना नराख, आसक्ति समाप्त गरिदिनु छ। बाबाले जे खुवाउनुहुन्छ तिमीलाई निर्देशन छ, माग्नुभन्दा मर्नु बेस। नम्बर 2, बाबाको सर्चलाइट लिनको लागि एक बाबासँग सच्चा प्रेम गर्नु छ। बुद्धिमा नशा रहोस्, हामी बच्चा हौँ, उहाँ बाबा हुनुहुन्छ। उहाँको सर्चलाइटबाट हामी तमोप्रधानबाट सतोप्रधान बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दयाको भावनाद्वारा निमित्त भावले सेवा गर्ने सर्व लगाव मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा सबै आत्माहरूले थाकेर निराश भएर दया माग्छन्। तिमी दाताका बच्चाहरू आफ्ना भाइ बहिनीहरूमाथि दयावान बन। कोही जतिसुकै खराब होस् उसप्रति पनि दयाको भावना भएमा घृणा, ईर्ष्या वा क्रोधको भावना आउने छैन। रहम वा दयाको भावनाले सहजै निमित्त भाव इमर्ज गरिदिन्छ। लगाव राखेर दया होइन, सच्चा दयाले लगावमुक्त बनाइदिन्छ, किनकि त्यसमा देहको भान हुँदैन। स्लोगन, अरूलाई सहयोग गर्नु नै स्वयंको खाता जम्मा गर्नु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्व लगाव मुक्त आत्मा हुँ। म सर्व लगाव मुक्त आत्मा हुँ। ओम शान्ति।